र देशको भविष्य अब कस्तो हुन्छ होला भन्ने प्रश्नवाचक चिन्ह खडा भएको छ। अहिले देश कतातिर जाँदैछ र देशको भविष्य अब कस्तो हुन्छ होला भन्ने प्रश्नवाचक चिन्ह खडा भएको छ। यति बेला राजनीतिक हिसाबले हेर्ने भने देशमा निर्वाचन छ र निर्वाचनका लागि जुन तरिकाको तयारी सरकारले गरिरहेको छ, तर ठाउँ ठाउँमा भने एक दलले अर्को दललाई प्रहार गर्ने, कसैको झन्डा जलाउने र त्यसमा एउटा द्वन्द्व हिंसा निम्त्याउने घटनाक्रमहरू पनि बढिरहेको छ र झडप भइरहेको अवस्थाहरू छ। यसले देशमा असुरक्षा बढाइरहेको छ। अर्कोतर्फ अहिले रौतहटमा कर्फ्यु जारी गर्नु परेको छ, जहाँ दुई धार्मिक समुदाय बीच अहिले द्वन्द्व भएको छ। एकातर्फ हिन्दू र अर्कोतर्फ मुसलमान समुदाय बीचमा अहिले द्वन्द्व भएको छ, जहाँनिर 12 राउन्डसम्म हवाई फायरिङ प्रहरीले गर्नु पर्यो। धेरै युवाहरू घाइते भए र अहिले उनीहरूको उपचार स्थानीय हस्पिटलहरूमा भइराखेको छ र सरकारले अझै धेरै सुरक्षालाई संवेदनशीलताको विषय मानेर अहिले प्रशासनले त्यहाँनिर कर्फ्यु लगाइरहेको छ। त्यहाँ अझै पनि हिंसा भड्किने खतरा बढिरहेको छ। यसले के देखाउँछ? हाम्रो देशमा कसको आँखा पर्यो अथवा हाम्रा देशका युवाहरूलाई कसले चलाइरहेको छ? यो गम्भीर प्रश्न हो। अहिले देशमा धार्मिक द्वन्द्व निम्तिने खतरा बढेको छ र सामाजिक सञ्जालहरूमा त अत्यधिक धेरै मात्रामा हिन्दू र मुस्लिम बीचको द्वन्द्व लडाइँलाई यसलाई अराजक ढङ्गबाट यसलाई बढाइ चढाइ प्रस्तुत गरिराखिएको छ। यस्तै सिनारियो हामीले बङ्गलादेशमा देख्यौँ, जब बङ्गलादेश प्रोटेस्ट पछाडि त्यहाँनिर धार्मिक हिंसा निम्त्यो, जहाँनिर एकजनाको निर्ममतापूर्वक हत्या गरियो। त्यस्तै अहिले नेपालमा पनि जब मुसलमान र हिन्दूको बीचमा द्वन्द्व भड्काउने प्रयास गरिरहेको छ र द्वन्द्व यदि भड्क्यो भने देशमा धार्मिक युद्ध हुनेछ र प्रशासनले शान्ति सुरक्षा भन्दा पनि बढी यति बेला अब देशमा हिंसा द्वन्द्व नियन्त्रण गर्नतिर प्रहरीको ध्यान त्यतातिर जानेछ, प्रशासन त्यतातिर लाग्नुपर्ने अवस्था आएको छ। र अहिले रौतहटमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना पनि सडकमा निस्किनु परेको अवस्थाहरू छ। यसले के सङ्केत गरिरहेको छ? यसले यो सङ्केत गरिरहेको छ कि अब देश खतरामा परिरहेको अवस्थाहरू छ। यसले अब ती अतिवादीहरूलाई खेल्न सक्ने, अतिवादीहरूको लागि एउटा ठुलो कारण उनीहरूले भेट्टाएका छन्। यति बेला नेपालमा हिन्दू राज्य स्थापना गर्नुपर्छ र राज संस्था ल्याउनुपर्छ भनेर एक थरीकाले जुन आन्दोलन गरेका छन् तिनीहरूको लागि अब आगोमा घिउ थपे बराबर भयो। र यसका पछाडि कसको हात छ? मुस्लिम समुदायलाई हिंसात्मक बन्नका लागि कसले परिचालन गरिरहेको छ उनीहरूको तर्फबाट? र यता हिन्दूहरू पनि यति बेला अलिकति अराजक भइरहेको र उनीहरूलाई पनि हिंसात्मक बन्नका लागि कसले उक्साइरहेको छ? यसका पछाडि पक्कै पनि केही न केही शक्ति हुन्छ, कसै न कसैले उनीहरूलाई चलाइरहेको हुन्छ। र यो अवस्था देख्दै गर्दा अब देश कतातिर जान्छ र देशको भविष्य कस्तो बन्छ भन्ने चिन्ता अहिले बढिरहेको अवस्था छ। र नेपालमा अहिले जुन खालको इलेक्सन अब यो फागुन 21 मा हुने भनेको छ र जुन खालको एउटा राजनीतिक टकराव, राजनीतिक प्रतिशोध र यति बेला झडपको कुराहरू भइराखेको छ, यसले चुनाव अब नहुने भन्ने खालको सङ्केत पनि गरिराखेको छ। र अर्कातर्फ यो देशमा हिन्दू राज्य स्थापना गर्नका लागि लागि परेका ती पात्रहरूको लागि पनि यति बेला यो सुनौलो अवसर बनेको छ। भनेपछि यी सबै सिनारियोलाई हेर्ने भने देश अशान्ततिर, देश द्वन्द्वतिर, देश गृहयुद्धतिर जाने खतरा छ। यी सबै घटनाक्रमलाई हेर्ने भने अब देशमा एउटा यस्तो द्वन्द्व पैदा हुनेवाला छ जसले यो देशलाई र देशलाई एउटा भड्खालोमा लाँदैछ। र देशले हामीले जुन तरिकाको बाहिर देखिरहेको छौँ, जुन खालको एउटा हामीले सोचिरहेको छौँ र देश अब यतातिर जानेछ भनेर जुन तरिकाले जनताले सोचिरहेको छ, अब रिजल्ट त्यस्तो हुने छैन। जे देखिएको छ, जे हामीले अनुभूत गरिरहेका छौँ, त्योभन्दा फरक परिणाम आउने खतरा बढेको छ। त्यहाँ सुरुवात भयो, अब यो देशव्यापी रूपमा यो आगो सल्किन सक्छ। एउटा वन सखाप हुनको लागि एक सलाइको काँटी नै काफी छ भने जस्तै अहिले रौतहटको घटनालाई हेर्ने हो भने अब देशव्यापी रूपमा त्यो आगो सल्किन सक्छ, जुन आगोले नेपाललाई एउटा धार्मिक द्वन्द्वतिर, एउटा सामुदायिक द्वन्द्वतिर लैजान सक्छ, जसको कारणले गर्दा एउटा धार्मिक युद्ध, गृहयुद्ध हुन सक्ने सम्भावना बढेको छ। जुन आज नेपाललाई सिद्ध्याउनका लागि जुन शक्तिहरूले खेलिरहेका छन्, तिनीहरूले जुन रोडम्याप बनाएका छन्, ती रोडम्याप अनुसार, तिनीहरूको रोडम्याप अनुसार देशमा हिंसा, उनीहरूको प्लानहरू सफल बनाउन आँटिरहेको छ। त्यो सफल हुने देखिँदैछ। त्यस कारण नेपाली जनता सजग हुनुपर्छ, हरेक युवा सजग हुनुपर्छ। यति बेला अब देशमा चुनाव हुँदैछ र चुनाव यतिखेर हुन नदिनको लागि पनि ती तत्त्वहरू खेलिरहेका छन् र अवश्य पनि यो देशमा अब के हुनेवाला छ, देश खतरामा पुगेको अवस्थाहरू छ। अब हामीले सोचेको भन्दा फरक एउटा रिजल्ट आउने सम्भावना चाहिँ बढेको छ।